हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज मेरो हातमा नोकियाको 105 मोडल रहेको छ। यो मोबाइलमा चाहिँ यहाँ देख्न सक्नुहुनेछ नेटवर्क फुल आइरहेछ, तर नेटवर्कमा चाहिँ सर्चिङ भनेर देखाइरहेछ। यो समस्यालाई कसरी हल गर्ने भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। देख्न सक्नुहुनेछ यहाँनिर कुनै पनि काम गर्दैन यो नेटवर्कले। यो चाहिँ फुल नेटवर्कको समस्या छ। यहाँनिर नमस्ते अथवा एनसेल भनेर आउनुपर्छ यो नेटवर्कमा। सो सर्चिङ भनेर आउँछ। अहिले एउटा मात्र नेटवर्क देख्न सक्नुहुनेछ। यहाँनिर म 14-15मा डायल गरेर पनि हेरिरहेको छु, तर पनि यसकोले काम गर्दैन। यसलाई आज हामी फाइन्ड आउट गर्नेछौँ र तपाईँहरूलाई पनि सेयर गर्नेछौँ कि यस्तो सर्चिङ समस्या, नेटवर्क नआउने, फुल नेटवर्कमा सर्चिङ भनेर मात्र आउनेलाई चाहिँ हामीले कसरी फाइन्ड आउट गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँको नो सर्भिस भनेर आयो भने पनि यही समस्या नै हो होइन। सो सबैभन्दा पहिला हामीले मोबाइल खोल्नु पर्ने हुन्छ। मोबाइल खोल्नुहोला। सबै मोबाइल खोलिसकेपछि चाहिँ हामीले यो मदरबोर्डलाई मात्र बाहिर निकाल्नु पर्ने हुन्छ। सो हामी सबैभन्दा पहिला यसको नेटवर्क कनेक्सनहरू ठिक छ कि छैन भनेर मल्टिमिटरबाट चेक गर्नेछौँ। अनि त्यसपछि हामी स्टेप बाई स्टेप तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। सो गाइज, हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। देख्न सक्नुहुनेछ यो मदरबोर्ड हो। अब हामी यसलाई चाहिँ मल्टिमिटरको माध्यमबाट र नेटवर्क कनेक्सनहरू एकदम ठिक छ कि छैन, लाइनहरू छ कि छैन भनेर हामी चेक गर्छौँ। मल्टिमिटरलाई वज्र मोडमा राखेर हामीले चेक गर्छौँ। ओके, यहाँ एकदम ठिक छ, यहाँ पनि ठिक छ। हाम्रो नेटवर्क कनेक्सन एकदम ठिकै देखाइरहेछ यहाँ तल। सो यहाँ माथि पनि एकदम ठिक देखाइरहेछ, तर पनि हाम्रो नेटवर्कले काम गरेको छैन। देख्न सक्नुहुनेछ यो 00 आउनुपर्छ नेटवर्क लाइनमा। सो यसले काम गरेन, देख्न सक्नुहुनेछ। यहाँ पनि एकदम ठिक छ, कनेक्सनहरू एकदम ठिक छ, कतै पनि डिसेबल डिस्कनेक्ट भएको छैन। सो हामी अब यो मोबाइलको चाहिँ के गर्छौँ भन्दाखेरि यसको नेटवर्क आइसीलाई हामी रिपेयर गर्नेछौँ है। भिडियो चाहिँ कतै पनि स्किप नगरी हेर्नुहोला, स्टेप बाई स्टेप हामी तपाईँलाई जानकारी दिनेछौँ। फेरि हामी एकचोटि चेक गर्छौँ है। यो हामीले सबै भ्यालु चेक गर्दाखेरि यसको कनेक्सन एकदम राम्रो आयो। सो फेरि हामी एकचोटि मोबाइललाई अन गरेर नेटवर्क छ छैन, नेटवर्क आयो आएन भनेर चेक गर्नेछौँ है। ओके, मोबाइल अन हुँदैछ, देख्न सक्नुहुनेछ। हाम्रो मोबाइलमा चाहिँ नेटवर्क आएको छ कि छैन हेर्नेछौँ है। देख्न सक्नुहुनेछ नेटवर्क अहिले पनि आएको छैन। यहाँनिर नेटवर्क सर्चिङ मात्र आइरहेछ अहिले पनि। सो यसलाई हामी फटाफट फाइन्ड आउट गर्नेछौँ। सर्चिङमा फुल नेटवर्क देखाउँछ तर फोन कतै लाग्दैन है। यस्तो समस्यालाई हामीले हल गर्नुपर्ने हुन्छ। यहाँनिर म एन्टिना लगाएर पनि चेक गरिरहेको छु, देख्न सक्नुहुनेछ, तर पनि हाम्रो नेटवर्क आउँदैन है। सो यसलाई अब हामी फटाफट बनाउने छौँ है। यसको चाहिँ अब हामीले के चाहिँ बुझ्नुपर्छ भने सबै कनेक्सनहरू ठिक भएपछि चाहिँ हामीले यो आइसीमै समस्या हो भनेर बुझ्न सक्छौँ, बुझ्नुपर्ने हुन्छ है। सो यसलाई निकालौँ, यो प्लेटलाई निकालौँ हामीले। यो भित्र आइसी हुन्छ, यो हामीले फाइनल्ली रिमुभ गरिसक्यौँ। अब हामीले यो नेटवर्क आइसीलाई र यो क्रिस्टल हुन्छ यहाँ माथि, यो क्रिस्टललाई चाहिँ एकदम मजाले बुल्लरको माध्यमबाट हिटिङ दिनेछौँ। अनि त्यसपछि हामी चेक गर्नेछौँ है। नो सर्भिस अथवा सर्चिङ मात्र आउँछ मोबाइलमा भने है। सो देख्न सक्नुहुनेछ हामीले यो मोबाइललाई चाहिँ अब एकदम मजाले बुल्लरको माध्यमबाट हिटिङ गर्नेछौँ है। त्यसपछि हामी मोबाइललाई अन गरेर चेक गर्नेछौँ। मलाई जहाँसम्म लाग्छ यति गरिसकेपछि हाम्रो मोबाइल चाहिँ हुन्छ, हाम्रो मोबाइलमा नेटवर्क आउँछ। यो समस्या किप्याड मोबाइल यो नोकियाको 105 मोडलमा धेरै आउने गर्छ। सो यसलाई म एकदम मजाले हिटिङ गर्दैछु। यो क्रिस्टलहरू ओरतिरको आइसी उताको आइसी सबै हामीले एकैसाथमा हिटिङ दिनेछौँ है। सबैभन्दा धेरै हिटिङ चाहिँ हामीले नेटवर्क आइसीलाई दिनुपर्ने हुन्छ। यो सानो आइसी चाहिँ नेटवर्क आइसी हो। सो हामीले हिटिङ गरिसकेका छौँ। अब यसलाई केही समय सेलाउनु पर्ने हुन्छ। यो सेलाइसकेको छ। अब हामी यसलाई मोबाइललाई एकदम मजाले अन गरेर हामी चेक गर्नेछौँ। यहाँनिर लाउँछौँ। जहाँसम्म मलाई लागिरहेछ यो मोबाइल 100% सक्सेस भइसकेको छ गाइज है। सो मोबाइललाई यहाँनिर फिटिङ गर्दैछु। यो अब फिटिङ भइसकेपछि हामीले सिम लगाएर चेक गर्नुपर्ने हुन्छ। नमस्तेको सिम लगाएँ मैले। सो अब ब्याट्री लगाएर हामी मोबाइललाई अन गरौँ। यसले काम गर्यो कि छैन भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हाम्रो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो है। ओके, फाइनल्ली यो अन भइसकेको छ। सो देख्न सक्नुहुनेछ नमस्ते भनेर आइसकेको छ। यो चाहिँ हाम्रो मोबाइलको नेटवर्कले काम गर्न थालिसकेको छ। हामी रिचार्ज चेक गर्नेछौँ। रिचार्ज देखाउँछ देखाउँदैन यहीँबाट थाहा हुन्छ हाम्रो नेटवर्कले काम गरेको छैन भनेर। देख्न सक्नुहुनेछ रिचार्जले पनि काम गरिसकेको छ। सो गाइज भन्दै आजको भिडियो चाहिँ यति नै। फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, बाबा।